मेरो माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेड, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट खबरको वित्तीय संस्था हो, यसको चाहिँ 64वटा जिल्लामा चाहिँ कार्यक्षेत्र रहेको छ। साथै चाहिँ हेर्न सक्नुहुन्छ 149वटा चाहिँ शाखाहरू रहेका छन्, जसको लागि चाहिँ कर्मचारीहरू नयाँ शाखा विस्तार साथै चाहिँ जुन चाहिँ शाखाहरू सञ्चालनमा रहेका छन् तिनीहरूको लागि पनि कर्मचारी माग गरेको छ। जसमा चाहिँ हेर्न सक्नुहुन्छ व्यवस्थापन प्रशिक्षार्थी, कनिष्ठ सहायक र कनिष्ठ सहायक प्रशिक्षार्थी तीनटा पदको लागि कर्मचारी माग गरेको छ। सबभन्दा न्यूनतम कनिष्ठ सहायक पदमा +2 पास गर्नु भएको छ भने र एक्सपिरियन्स छैन भने पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो चलेको, 5वटा ब्याङ्कसँग पनि लिङ्क भई काम भइरहेको माइक्रो फाइनेन्स हो, एकदमै राम्रो हो। यसमा तपाईँहरूको जागिर भयो भने जे होस् फ्युचर राम्रोसँग, फ्युचरको बारेमा सोच्नु पर्दैन, त्यस्तो खालको यो माइक्रो फाइनेन्स रहेको छ। सो यसमा चाहिँ अप्लाई कसरी गर्न सकिन्छ, अप्लाई गर्न के के कुराहरूको आवश्यक पर्छ, कति दस्तुरहरू लाग्छन्, अप्लाई कसरी गर्ने, एक एक कुराहरू म तपाईँहरूलाई भन्नेछु। सो भिडियो ध्यानपूर्वक नछुटाई अन्तिमसम्म हेर्नुहोला र साथै आगामी दिनमा पनि आउने भेकेन्सीहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। ल सुरु गरौँ आजको यो भिडियो। सो हेर्न चाहनुहुन्छ यो चाहिँ ओरिजिनल भेकेन्सी रहेको छ मेरो माइक्रो फाइनेन्स लघुवित्तको, जुन चाहिँ मिति 2069 श्रावण 11 गते अस्ति भर्खर यो प्रकाशित सूचना रहेको छ, जसको चाहिँ हेर्न सक्नुहुन्छ 2069 श्रावण 25 गतेसम्म चाहिँ डेट रहेको छ। 25 गतेसम्म तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। सो यो सबै कुराहरू तपाईँ पढ्न पनि सक्नुहुन्छ। सबै पढ्न गयो भने भिडियो धेरै लामो हुन जान्छ। अघि मैले भने पाँचवटा होइन रहेछ, नेपालका 9वटा ब्याङ्कहरूद्वारा संयुक्त रहेको छ यो चाहिँ। सो विज्ञापन नम्बर 1 मा रहेको छ व्यवस्थापन प्रशिक्षार्थी। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 01/2079/80 खुल्ला भनेर भनेको रहेछ। यसमा श्रेणी चाहिँ अधिकृत सहायक रहेको छ, सङ्ख्या केही भनेको छ। यसमा चाहिँ अब कुन कुन शाखाहरू कुन कुन जिल्लाहरूको लागि चाहिएको छ भनेर भनेको छैन। सो यसमा जति पनि सङ्ख्या माग गरेको हुनसक्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यस्तै यसमा चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि चाहिँ स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। साथै स्नातकमा प्रथम श्रेणी वा 4 जिपिएमा 3.3 भन्दा माथिको शैक्षिक योग्यता हासिल गरी मोटरसाइकल एवं चालक अनुमति पत्र भएका र कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारले प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर 2 79/80 खुल्लामा चाहिँ दोस्रो रहेको छ कनिष्ठ सहायक पद रहेको छ। यसको श्रेणी चाहिँ सहायक रहेको छ। यसमा पनि माग सङ्ख्या केही नै भनेको छ। यसको लागि चाहिँ शैक्षिक योग्यता कुरा गर्दाखेरि न्यूनतम प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएकाले दरखास्त दिन सक्नेछन् भनेको छ। लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा 2 वर्ष कार्य गरेका अनुभव, मोटरसाइकल एवं चालक अनुमति पत्र भएका र कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारले प्राथमिकता दिइनेछ भन्न चाहिँ भनेको रहेछ। त्यसै गरी विज्ञापन नम्बर 3 79/80 खुल्ला, यो पनि खुल्ला नै रहेको छ। कनिष्ठ सहायक प्रशिक्षार्थी पद रहेको छ, श्रेणी चाहिँ सहायक, सङ्ख्या यसमा पनि केही नै भनेको रहेछ। यसको लागि चाहिँ योग्यताको कुरा गर्दाखेरि न्यूनतम प्रवीणता प्रमाणपत्र अथवा सो सरहको परीक्षा उत्तीर्ण गरेका व्यक्तिले दरखास्त दिन सक्नेछन्। लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 6 महिना कार्य गरेका अनुभवी, मोटरसाइकल एवं चालक अनुमति पत्र भएका र कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारले प्राथमिकता दिइनेछ भनेर चाहिँ भनेको रहेछ। भनेपछि तपाईँहरूले एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले प्राथमिकता पाउनुहुन्छ, तर एक्सपिरियन्स छैन भने पनि अप्लाई गर्न मिल्दैन भनेर चाहिँ त्यस्तो भन्न मिल्दैन, त्यसमा भनिएको छैन। सो तपाईँहरूसँग एक्सपिरियन्स छैन भने पनि तपाईँहरू अप्लाई गर्नुहोला, त्यसमा सेलेक्ट हुन सक्नुहुन्छ। किनभने 164वटा यसको 149वटा यसको शाखाहरू रहेको छ, त्यसमा सबै एक्सपिरियन्स मान्छे नै अप्लाई गर्दैनन्। सो यो कुरा तपाईँहरू विचार गर्न सक्नुहुन्छ। यसमा उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र महिलाको हकमा 5 वर्ष थप हुनेछ। त्यसै गरी विज्ञापन नम्बर 1 को लागि चाहिँ सन्तोषजनक रूपमा 1 वर्ष तालिम भई कार्य सम्पादन गरेका व्यक्तिलाई निजको कामको मूल्याङ्कन र शैक्षिक योग्यता समेतको आधारमा कनिष्ठ अधिकृत वा वरिष्ठ सहायकसम्मको पदमा नियुक्त गर्न वा रोजगार सम्झौता गर्न सकिनेछ भनेर भनेको रहेछ। त्यसै गरी 2 कनिष्ठ सहायक पदमा चाहिँ अनुभवको आधारमा 6 महिना परीक्षणकाल प्रोबेसनमा नियुक्ति दिइनेछ, तर कार्य अवधि गणना गर्दा परीक्षणकाल समेत स्थायी अवधिमा गणना गरिनेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरी 3 नम्बरमा चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थी पदमा 1 वर्ष परीक्षण ट्रेनीमा नियुक्ति दिइनेछ र तत्पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा स्थायी नियुक्ति दिनेछ भनेर भनेको छ। भनेपछि तपाईँहरूलाई स्थायी नै यसमा जागिर हुन्छ। यति कुरा चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी परीक्षा किसिम चाहिँ आवश्यकता अनुसार चाहिँ लिखित परीक्षा, अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक हुन सक्छ भनेर भनेको रहेछ। भनेपछि समयअनुसार उहाँहरूलाई कसरी सहज हुन्छ त्यो अनुसार नै परीक्षाहरू लिनुहुन्छ। परीक्षाको दस्तुरको कुरा गर्दाखेरि चाहिँ छनौट सूचीमा परेका उम्मेदवारहरूले छनौट सूची प्रकाशित गरेको 7 दिनभित्रमा मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय बटार नुवाकोटको नाममा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कान्तिपथ शाखामा रहेको खाता नम्बर यति यतिमा रु 500 परीक्षा दस्तुर जम्मा गर्नुपर्नेछ। रकम जम्मा गरेको भाउचर लिखित परीक्षामा सहभागी हुन आउँदा लिई आउनुपर्नेछ भनेर भनेको रहेछ। त्यसै गरी आवेदन पठाउने ठेगाना चाहिँ apply.meromicrofinance.com मा गई अप्लाई गर्नुपर्छ। यो म तपाईँहरूले अब भन्न गइरहेको छु कसरी अप्लाई गर्ने भनेर। यहाँ सम्पर्क नम्बरहरू पनि रहेको छ, त्यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ अप्लाई कसरी गर्न सक्नुहुन्छ त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई आफ्नो कम्प्युटरको क्रोम ब्राउजर ओपन गरेर देखाएको छु। क्रोम ब्राउजर ओपन गरेको छु। तपाईँहरू मोबाइलमा पनि ओपन गर्न सक्नुहुन्छ। मोबाइलमा ओपन गरेर सिम्पली तपाईँहरू मेरो माइक्रो फाइनेन्स सर्च गर्नुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ माथि नै www.meromicrofinance.com को पेज आउँछ। त्यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखाउँछ। अहिले चाहिँ आउँदिरहेको छ। यहाँ नै तपाईँहरूको यहाँ भ्यूमा क्लिक गर्नुभयो भने यो जुन चाहिँ मेन भेकेन्सी अहिले तपाईँहरूको अगाडि मैले प्रस्तुत गरेको थिएँ त्यो देखाउँछ। र साथै अप्लाईमा क्लिक गर्नुभयो भने यहीँबाट नै अप्लाई गर्न मिल्छ तपाईँहरू। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अप्लाईमा मैले क्लिक गरेँ, यहाँ डाइरेक्ट एप्लिकेसन फर्म नै खुलिसक्यो। र साथै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले केही गरी यो मिस्टेकली यस्तो यो काटिसक्नुभयो र यहाँबाट अप्लाई गर्न मिलेन भने तपाईँहरू डाइरेक्ट के गर्न सक्नुहुन्छ भने यो पेजलाई रिफ्रेस गर्नुभयो भने तपाईँहरू फेरि नै यो आइहाल्छ र यहीँबाट क्लिक गरेर अप्लाईमा क्लिक गरेर अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो माइक्रो फाइनेन्सको एप्लिकेसन फर्म खुल्छ। सो सुरुमा तपाईँहरू यहाँ विज्ञापन नम्बर लेख्नुपर्ने हुन्छ, कुन विज्ञापन नम्बरमा अप्लाई गर्न सक्नुहुन्छ त्यो विज्ञापन नम्बर यहाँ दिएको छ। हेर्न सक्नुहुन्छ भ्याकेन्सीमा नै यहाँ लेखिएको हुन्छ, विज्ञापन नम्बर यहाँ रहेको छ। यसबाट चाहिँ कुन पदमा तपाईँहरू अप्लाई गर्न चाहनुहुन्छ त्यो त्यसमा भर्नुहोला। त्यसै गरी भ्याकेन्सी कुन पदको लागि छ त्यो पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ त्यो भ्याकेन्सी अनुसार नै। अनि लेभल पनि यहाँ चुज गर्न सक्नुहुन्छ। बाँकी सबै कुरा यहाँ पर्सनल डिटेलहरू छ, बेसिक इन्फर्मेसनहरू तपाईँहरू पढ्दै अनि भर्न सक्नुहुन्छ तपाईँहरू सबैजना। त्यसै गरी यसमा पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस भर्नुहोला। यसमा ड्राइभिङ लाइसेन्स छ कि छैन त्यो चाहिँ टिक मार्क गरिदिनु होला। र यसमा एकाडेमिक क्वालिफिकेसनहरू यसमा प्लस टूको क्वालिफिकेसन भर्नुहोला र यसमा चाहिँ ब्याचलरको भर्नुहोला र यसमा मास्टरको भर्नुहोला, सबै लेखिएको छ। यसमा अदर डिग्री भन्नाले चाहिँ तपाईँहरू कम्प्युटर स्किलहरू त्यस्तो केही ट्रेनिङहरू लिनुभएको छ भने त्यो चाहिँ यसमा भरिदिनु होला। कुन इन्स्टिट्युटबाट लिनुभएको छ, के लिनुभएको छ, सबै यहाँ लेखिदिनु होला। र साथै एक्सपिरियन्स छ भने कुन कुन अर्गनाइजेसनमा कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको छ, कुन पोजिसनमा काम गर्नुभएको छ त्यो पनि यहाँ सबमिट गरिदिनु होला, भरिदिनु होला। र रिफरेन्सेसमा भनेपछि दुई तिनजना तपाईँहरूको वरिपरिको मान्छे जुन चिनजानको हुनुहुन्छ र कुनै अर्गनाइजेसनमा त्यस्तै काम गर्नुहुन्छ भने वित्तीय संस्थाहरूमा गर्नुहुन्छ भने झन् राम्रो हुन्छ, छैन भने पनि कुनै अफिसमा काम गर्नुहुन्छ भने उहाँको दुईजनाको नम्बर दिनुपर्ने हुन्छ। त्यो तपाईँहरू यहाँ फिलअप गरेर लास्टमा यहाँ टिक मार्क गरेर अनि सबमिट गरिसकेपछि तपाईँहरूको भ्याकेन्सी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू यस भ्याकेन्सीलाई अप्लाई गर्न सक्नुहुन्छ। यसमा अब तपाईँहरूले केही प्रश्नहरू सोध्नुपर्ने रहेको छ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको भिडियो यही नै अन्त गर्न चाहन्छु र साथै भन्न चाहन्छु आगामी दिनमा पनि आउने भ्याकेन्सीहरू सबभन्दा पहिला हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गरेँ। हस्त, धन्यवाद।